महानुभाव देख्न सक्नुहुन्छ, सुरुवातै यति बेला पत्रो फेरि एकजनालाई गिरफ्तार गरिँदैछ। दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि।
अहिलेको कास्कीमा छ नि यो बसन्त के मानन्धर के भन्ने यो बसन्त, यो पुलिस हो, यो यसको पावरमा होला। यसले चाहिँ धेरै नै गरेको छ साथीहरूलाई। भिडियो खिचेर पत्रकारलाई समात्ने त्यत्तिकै गाली गर्ने, भिडियो नखिच्ने, भिडियो खिच्नु हुँदैन। रविको बारेमा के बताउँछ यिनीहरूले, लिक गर्छ भनेर के न्युजहरू लिक के गर्नु हुँदैन र, अत्याचार गर्ने तिमीहरू। अनि अर्को हेर्नु साथीहरू, त्यो बसिरहेको दिदीलाई त्यत्तिकै जबरजस्ती तानेर लान्छ। यिनीहरू के हो यो, कसले गराउनु लाग्यो यो? बाबु, तेरो माथि पनि अरू छ, विचार गर है, विचार गर, सबैजनालाई विचार गर, जे पाइ त्यही नभन्, बुझिस्? जनताहरू पनि छ, हामी पनि छ, जनताहरू पनि छ। ए नेपाली जनता उचालै नहुने, केही आन्दोलन केही गरेको छैन, के गरेको त्यत्तिकै समातेर लगायो। किनभने रविको जो जो सपोर्टर छ त्यही त्यही समातेर लगाएको छ। किन समातेर लगायो खै थाहा छैन। राष्ट्र स्वतन्त्र पार्टीले केही खाइदिएको छैन, यसको केही गरिदिएको छैन, त्यही पनि यो किन त यस्तो रिसाएको, यो किन के भयो? माथिको आदेश माने होला यो, त्यही त हो नि, कसले माथिबाट आदेश दिया होला नि त बाले, त्यही भएर बाको आदेश माने होला, यसको बालाई दियो होला, यसको बाले यसलाई दियो आदेश, त्यही भएर। नभए त्यत्तिकै यार अति यार अति त गर्नु भएन नि यार, त्यत्तिकै समातेर लगाएको छ, ल पत्रकारलाई यस्तो यार नखिच्नु नखिच्नु। पत्रकार काम के त? पत्रकारले भिडियो खिचेर यसरी नदेखायो भने तपाईँले थाहा हुन्छ आज के भयो भोलि के भयो थाहा हुन्छ, त्यो न्युज पढेर थाहा हुने होइन, फलानामा यस्तो भएछ, ढिकानामा यस्तो भएछ, यो यस्तो भएछ, यो उस्तो भएछ भने थाहा हुने होइन तपाईँलाई। अनि त्यस्तो भन्नु मिल्छ? पत्रकारलाई उल्टे यार थर्काएर जबरजस्ती गरेर फिटलाई जस्तो गरेर त्यस्तो गरेर यस्तो यस्तो सस्तो त के गर्ने त? त्यो कारण साथीहरू म भन्छु नि, जति तपाईँको नजिक बनाउनु होइन सबैसँग सङ्गत गर्नु, साथीभाइ र भोटेको बच्चासँग कहिले सङ्गत नगर्नु। योसँग सङ्गत गऱ्यो भने तपाईँ जसरी जे पनि हुन्छ। भोटेको बच्चासँग सङ्गत गऱ्यो भने मिल्यो भने ज्यान पनि तिन मिल्छ, मिलेन भने के हो भने जस्तो साथीहरू। त्यस कारण यो पुलिसलाई तपाईँले के भन्नु मान्छ कमेन्ट गर्नु होला। बसन्तलाई एकदमै नराम्रो व्यवहार गरिरहेको छ, घटिया घटिया हरकत देखाइरहेको छ उहाँले चाहिँ, किनभने त्यस्तो गर्नु नहुने कि किन यस्तो गरे हो? अचम्म लाग्यो मलाई यो मान्छेले। के हो, पहिला यसलाई कुकुरले टोकेको थियो कि क्या हो, रेबिसको सुई लगाएको थिएन, त्यसलाई बौला बौला हरकत गरिरहेको छ, त्यस्तो नि गर्ने हो यार। त्यत्तिकै समातेर लगिरहेको छ मान्छेलाई, कसको बाउ के नै खाइदिएको थियो के रविको उस गर्दै भने रविको त जब पनि सपोर्ट गर्छ, जनताले सपोर्ट गर्छ, जनता सपोर्ट सबैलाई कतिको थुन्दैन, थुनेर दिएको कति थुन्दैन त्यहाँ अहिले थोरै छ र मान्छे यसले थुनेर दियो, 10-12 जना मान्छे दुईजना थर्काएर पुलिसले घोरठ्याक पारेर यसो समातेर लग्यो। त्यस कारण यिनीहरू काम छैन कि सस्तो त कामै छैन क्या। सबैलाई भने साथीहरू मैले जो नराम्रो छ त्यसलाई मात्रै भने, फेरि तपाईँलाई भने सुन्नु, जो नराम्रो छ त्यसलाई मात्रै भने, जसले नराम्रो काम गर्छ त्यसको लागि मात्रै म चाहिँ अघि बढ्छु साथीहरू, खिलाफ गर्छु। किन यस्तो हरकतै नदेखा हुन्छ कि यस्तो गर्दा पुरा डिपार्टमेन्टको खराब हुन्छ कि, यो बसन्तले गर्दाखेरि मात्रै पुरा डिपार्टमेन्ट खराब हुन्छ। ठोक्कर समातेर लान्छ लान्छ, अझ विशेष गर्दा पत्रकार नखिच्नु, पत्रकारले खिच्नु पाउँदैन। यो भित्रै ऊ चाहिँ रवि जाला छ के लगाएर थुने आएर अलि यता आएर खिचिरहेको छ यार, धेरै यता। ल हेर्नु, भिडियो हेर्नु होला साथीहरू, यो बसन्तलाई के भयो?
सुरुवातै यति बेला पत्रो फेरि एकजनालाई गिरफ्तार गरिँदैछ। दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि। र कास्की प्रहरीले देख्न सक्नुहुन्छ निकै नै धेरै बल प्रयोग गरिरहेको अवस्था छ र हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेका छौँ र हामी यति बेला रिपोर्टिङ गरिरहेको बेलामा सर जेब्रा क्रसमा यसरी बसिदिनु भएन, छोडिदिनु छ जेब्रा क्रस। रिपोर्टिङ गर्ने दायित्व हाम्रो नि छ, डिस्टर्ब गरेको छैन नि हामीले।
तपाईँहरूको आफ्नो ड्युटी छ, तपाईँले कहाँ बसेर खिच्ने नसिकाउनुहोस् न, तपाईँको ड्युटी तपाईँले गर्नुहोस् के, हाम्रो ड्युटी हामीलाई गर्नु भयो।
वहीँ बसेर खिच्नु न।
अनि कहाँ बसेर खिच्ने भने हामीलाई सिकाउने हो तपाईँले भने के?
सिकाउने हो भने
हामी कस्तो कुरा गरेँ?
आउनु परेन,
हामी कहाँ बसेर खिच्ने तपाईँले सिकाउने हो र भने के?
तपाईँहरूले जनतालाई
तपाईँले वहाँ बसेर बस्ने, यहाँ घोक्राएर मान्छेलाई यहाँ उहाँले खिच्नुहुन्छ।
घोक्राएर मान्छे लग्दैन ल्याउँछ त्यो उहाँले बुझ्नु।
तपाईँहरूले गिरफ्तारी गरेर खिच्नै हुन्न भने भन्नु न।
तपाईँले यहाँ मान्छे समात्नु यहीँ आएर के उहाँले खिच्नुहुन्छ?
मैले हेरिदिन्छु। एउटाको त हुन्छ सेफ्टी, मेरो मोबाइलको चार्ज
तपाईँको ड्युटी तपाईँले गर्नुपर्छ, हामी अवरोध गर्दैनौँ नि। हाम्रो ड्युटी हामीलाई अवरोध
3 1 2 3 4 5 6। सर के भयो यहाँ त केही हुन्न, बाटो बाटो त सर यो त सडक हो नि त, यता किनारमा हो नि, केही हुँदैन। किनारमा नि।
के भयो फेरि यता पनि खिच्नै नखिच्नु भनेर मात्र आदेश कडा आए जस्तो यहाँ देखिन्छ।
तपाईँहरूको ड्युटी गर्नुभएको छ, ठिक छ कि?
तपाईँको अनुसार
हेर्नुहोस् कि तपाईँहरूले कहाँ बसेर क्यामेरा खिच भिडियो खिच भन्ने होइन क्या, तपाईँहरूले कहाँ बसेर ड्युटी गर्नुहुन्छ गर्नु। हामीले तपाईँको काममा अवरोध गर्ने यहाँ अवरोध भयो भन्नुहोस् के।
बाटो अवरोध भएको छ भने
बाटो तपाईँहरू बसेर अवरोध भएन, तपाईँहरू बसेर अवरोध हुने, हाम्रो अवरोध नहुने हुन्छ।
तपाईँ जानु न, म लिइहाल्छु नि, पुलिस गइहाल्छ, तपाईँ उता जानु न, म लगिहाल्छु। तपाईँ बाटोमा बसेपछि चाहिँ अवरोध भएपछि पुलिसले बाटो देख्नु भएन,
कहाँ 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 भइछ अवरोध? मैले तपाईँहरूले मान्छे गिरफ्तार गर्न लाग्नु भएको छ अनि हामीले भिडियो खिच्दाखेरि अवरोध हुन्छ।
अनि निषेधित क्षेत्रमा झन्डा देखाएपछि गिरफ्तार गर्दैन, गर्छ त। कानुनसँग
अनि त्यो त खिच्न पाइयो नि त।
तपाईँले गरेकोमा त मैले विरोध त गरेको छैन नि, तपाईँले गरेकोमा विरोध त गरेको छैन नि मैले।
मैले तपाईँले मेरो विरोध गर्नुभयो भनेको छैन।
अनि भिडियो खिच्दा किन तपाईँ अवरोध गर्नुहुन्छ? यही भनिरहेको छु क्या।
बाटोमा
समात्नु त हामी खिच्दाखेरि चाहिँ अवरोध हुन्छ।
बसेर तपाईँ मसँग विवाद नगर्नु, भइहाल्यो नि त।
बाटोमा बसेर मान्छे समात्नु उता पनि लग्छ समात्नु न, अनि हामी खिच्दैनौँ।
अनि के जङ्गल
तपाईँले जहाँ लगेर खिच्नुहुन्छ हुन्छ, मैले गर्दैन।
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या
जिम्मेवार तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन,
तपाईँले पनि मलाई सिकाउनु परेन क्या त्यसो के कुरा गर्नुहुन्छ यार?
सकारात्मक कामहरू नि गर्नु जहिले त नकारात्मक।
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँहरूले उभिनु दिनुहुन्न क्या तपाईँहरू।
त्यसमा तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो। र तपाईँले सिकाउनु पर्दैन।
मलाई धेरै सिकाउनु पर्दैन तपाईँले, बुझ्नुभयो न?
होइन, तपाईँले सिकाउनु पर्दैन हामीलाई। हामी यत्रो लामो समय पत्रकार क्या देश।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन। र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के सिकाउनु? म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो, मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मनपरी गर्नु पाइन्छ त पत्रकार भनेको तपाईँले?
मैले के मन परेको छु? मैले के तपाईँले बसेर समात्नु खिच्नु भएको ए के
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्।
सर पूर्वाग्रही राखेर कुरा नगर्नु सर,
गर्नु, के गर्नु, के जड हो? ल के जड गर्नु? मैले के जड गरेको छु?
तपाईँ न्युन खोज्नु, के न्यु खोजेँ म?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले?
तपाईँ
के जड गरेको छु नि मैले?
पूर्वाग्रही गरेर त कुरा गर्नु हुँदैन
के तपाईँ पूर्वाग्रही नहुनु सर, पूर्वाग्रही नहुनु।
म डराउँदिनँ तपाईँसँग, तपाईँ मसँग डराउनु, के अरे म तपाईँसँग डराउँदिनँ,
सर, पूर्वाग्रही भएर कुरा नगर्नु
म पनि डराउँदिनँ, म पनि डराउँदिनँ।
बुझ्नुभयो होइन?
के गर्ने तपाईँले मुद्दा चलाउनु हो?
तपाईँ साइड लाग्नुहोस्,
तपाईँ मलाई मुद्दा चलाउनु हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ, धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई,
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
बिस्तारै गर्नुहोस्। पाइन्छ
रिपोर्टिङ गर्छ
अनि पूर्वाग्रही भएर कुरा नगर्नु नि तपाईँहरूले,
तपाईँलाई रिपोर्टिङ गर्न पाइन्छ,
यसरी क्यामेरा समात्न पाइन्छ, क्यामेरा समात्न पाइन्छ,
प्रहरी भएर पनि पूर्वाग्रही किन हुनुभयो?
पाइँदैन।
तपाईँहरू पूर्वाग्रही किन हुनुभयो?
पाइन्छ। अनि यो विरोध गरेर तपाईँ किन रिसाइरहनु भएको?
तपाईँ चर्को स्वरले नबोल्नु न, तपाईँ चर्को स्वरले केही गर्दैन।
तपाईँ किन के हुन्छ?
तपाईँको इन्सपेक्टर साहबले हाम्रो क्यामेरा खोज्नु भएको छ, पूर्वाग्रही हुन आवश्यक छैन सर।
तपाईँको आफ्नो मान्छेलाई भन्नु न, पूर्वाग्रही नहुनु न।
डिएसपी साहबको पुरै पूर्वाग्रही देखिन्छ।
ल
आर्मीको क्याबिनेट
हामीलाई दिइँदैन। म भर्खरै भित्र गएर 3 बजे 3:30 बज्यो, मलाई भेट्न दिइएन। अनेक दिनदिनै यहाँ नयाँ नियम लाइन्छ। यहीँ बोलिरहेका केही मानिसहरू योभन्दा अगाडि भेट्न आएका हाम्रा शुभचिन्तकहरूलाई भित्र थुनिएको छ। 5 जना भन्दा बढीलाई समातिएको छ। नेपालको झन्डा बोकेका एकजना थिए, उहाँलाई समातिएको छ। सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। पुरानो पत्रकार पोखराको ओम हमाल हुनुहुन्छ। ओमजी, के भयो बताउनु?
के भने अहिले चाहिँ हामी यहाँ चाहिँ उस भइरहेको थियो, के अरे हामी यहाँ चाहिँ सामान्य रवि लामिछाने ल्याइसकेपछि हामी खिचिरहेको थियौँ। यहाँ रासोपाका केही कार्यकर्ताहरू हुनुहुन्थ्यो, सामान्य नै केही थिएन। प्रहरीले निरन्तर रूपमा तपाईँहरू उता हट उता हट उता हट भने, अनि यो जेब्रा क्रसबाट यता हट भनिरहेको थियो। हामी जेब्रा क्रसमा थिएनौँ, बाहिर थियौँ। यसरी यहाँ फुटपाथमा बाहिर बाहिर थियौँ, अवरोध केही थिएन। प्रहरीले आएर अचानक चाहिँ हस्तक्षेप गरेको छ। अनि मैले भने पटपट, अनि उहाँहरूले त्यो यो सर्वसाधारण यहाँ अब को को हुनुहुन्छ मलाई थाहा छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै होला होइन, को को हुनुहुन्छ अब नेता कार्यकर्ता हुनुहुन्छ, सर्वसाधारण हुनु होला होइन।
सर्वसाधारण पनि हुनुहुन्छ।
उहाँले जबरजस्ती समातेर घोग्र्याउँदै मुन्ट्याउँदै लिएर गएपछि पत्रकार हुँ म, पत्रकार त मैले त सबै के कुरो भएन। अनि म भिडियो खिच्न गएको, तपाईँ कहाँ यो निषेधित क्षेत्रमा के अरे यो
यो डिस्टेन्स, यो लामो समय पत्रकारिता मैले नि गरेँ, यो डिस्टेन्स देख्नुहुन्छ बाहिर पत्रकारहरूले आफ्नो क्यामेरा राखेर देखाउँदै गर्दा प्रहरीको यो ज्यादती। यहाँ स्थानीयहरूसँग पनि कुरा गर्छौँ हामी। तपाईँ यहीँ हुनुहुन्थ्यो, के गर्यो प्रहरीले, खास के भइरहेको
हजुर, म यहीँ थिएँ। एकजना लेडिजले चाहिँ भिडियो गर्नुभएको थियो यसरी, अनि उहाँलाई घोप्राएर लग्यो होइन।
थियो?
अनि यसरी किन लगाएको, यो त तानाशाही भयो भनेर अरू गएको, जो बोल्यो त्यसलाई लग्यो क्या, जो बोल्यो त्यसलाई सबै समाएर लग्यो।
तपाईँ हुनुहुन्थ्यो,
हजुर, म पनि यहीँ थिएँ।
यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सदस्यलाई एकजनाले यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको थियो। उहाँहरूले भिडियो नबना भनेपछि उहाँले चाहिँ बन्द गर्नुभयो। बन्द गरेपछि फेरि बोलाएर लिएर गएर भित्र लिएर गयो। अनि त्यसपछि चाहिँ ढोग्राउने र मुन्टाउने गरेर 5-6 जना साथीहरू हाम्रो अहिले पनि भित्र हुनुहुन्छ। हामी प्रत्यक्षदर्शी।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
र त साथीहरू, पुलिसले कस्तो व्यवहार गर्छ अरे बसन्तमा, कस्तो व्यवहार गरिरहेछ अरे बसन्तजीले। अन्त पत्रकारले भिडियो खिच्नु हुँदैन। अनि बोले हेर्नु न सोमत, पुलिसको बोली सोमत त्यही हो त। हेर्नु त सशस्त्रको बोली सोमत त्यही हो। त्यस्तो ठुलो पदको भएको मान्छेको बोली सोमत यस्तो छ भने सिपाही पुलिसको हरकत अनि कस्तो हुन्छ साथीहरू? अनि हेर्नु त बोले हिसाब खिच्नु नआउने रे। किन खिच्नु भइहाल्छ नि, एउटा मान्छे लग्दै गरेको भिडियो, जबरजस्ती मान्छे लगेको भिडियो खिचेको केही गरेको छैन। त्यो दिदीले केही पनि गरेको छैन, झन्डा बोकाएको रविको समर्थनमा आएको हो, रविजीको समर्थनमा आएको हो सबैजना। रविजीको समर्थनमा आउनु नआउने उहाँले सबैको मन जितेको छ र उहाँको सबै के भन्नु चाहन्छु भनेदेखि म चाहिँ मेरो भिडियो विश्वभरि फाइनल के अरे फिजाइदिनु होला र सेयर गरिदिनु होला र मेरो भिडियो हेरिदिनु होला। जो जो नयाँ साथीहरू छ सब्सक्राइब गरिदिनु होला प्लिज है भन्दै म चाहिँ अब सब्सक्राइब र बेल आइकन बजाउनु आज बाई बाई साथीहरू। भिडियो हेर्नु होला, के भन्नु चाहन्छु बसन्त मानव भतुवालाई भन्नु सक्नुहुन्छ तपाईँले मेरो च्यानलमा। मेरो च्यानल तथ्य सत्य रिपोर्टर म रन्जित बलामी आजको लागि बिदा हुन चाहन्छु।